प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या देखिएको छ। गत बुधबारदेखि प्रधानमन्त्री ओलीको स्वास्थ्यमा समस्या देखिएपछि भेटघाटका सबै कार्यक्रम रद्द गरी बालुवाटारमै आराम गरेर बसिरहेका छन्। शुक्रबार राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माणाधीन रहेको बुटवल तानसेन सडक खण्ड अन्तर्गतको सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु, पाल्पाको बागनासकाली गाउँपालिकाको भवन उद्घाटन, तिनाउ गाउँपालिकाको दोभानमा नवनिर्मित प्रशासकीय भवनको उद्घाटन र बुटवल गोरुसिंगे सडक स्तर उन्नतिको शिलान्यास गर्ने कार्यक्रममा प्रधानमन्त्री ओली प्रमुख अतिथिका रूपमा थिए। तर अस्वस्थ भएकै कारण ओलीले बालुवाटारबाटै सुरुङ मार्ग ब्रेकथ्रु सहितका सबै उद्घाटन र शिलान्यासको कार्यक्रमहरूको सम्बोधन गरे। शुक्रबार काठमाडौँ उपत्यका बाहिर कार्यक्रमहरू तय भएकाले नगएको भए पनि शनिबारको कार्यक्रम काठमाडौँ उपत्यकाभित्रै भएकाले जाने सचिवालयको भनाइ थियो। एमाले र ओली नेतृत्वको सरकारमाथि कमजोर बनाउने अभिप्रायले लगातार प्रहार भइरहेको भन्दै कार्यकर्तालाई त्यस विरुद्ध उभ्याउन राष्ट्रिय युवा सङ्घको आयोजनामा भेला आयोजना गरिएको थियो। तर प्रधानमन्त्री ओली अस्वस्थ भएकै कारण उक्त भेलामा पनि जान सकेनन्। सुरुमा प्रधानमन्त्री ओली उपस्थित हुने प्रचार गरिए पनि अन्ततः स्वास्थ्यका कारण आउन नसक्ने भएपछि प्रधानमन्त्रीको सुरक्षाका लागि खटेका सुरक्षाकर्मीहरू पनि कार्यक्रम स्थलबाट बाहिर निस्किएका थिए। ओलीको स्वास्थ्यमा के समस्या भएको हो? प्रधानमन्त्री केपी शर्मा ओलीको दुई पटक मृगौला प्रत्यारोपण भइसकेको छ। त्यसैले गर्दा उनको स्वास्थ्यको ख्याल राम्रोसँग राख्नुपर्छ। ओलीलाई मंगलबारदेखि नै रुगाखोकीको लक्षण देखिएको थियो। बुधबारदेखि झनै च्याप्दै गएपछि प्रधानमन्त्री ओलीले बुधबारको सबै भेटघाटका कार्यक्रमहरूलाई रद्द गरेका थिए। अहिले रुगाखोकी अझै बढेका कारण उनलाई बालुवाटारबाट बाहिर ननिस्किन चिकित्सकहरूले सुझाव दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उनलाई स्वास्थ्यमा ठूलै समस्या नभएको र रुगाखोकीका कारण उनी बालुवाटारमा आराम गरिरहेका छन्। उनलाई चिकित्सकहरूको उच्च निगरानीमा राखिएको पनि सचिवालयको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।